के गर्दैछौ अनि?
पहिला एक सर्को घुमाएँ है, यति राम्रो ठाउँ छ।
जगतीमा छौ?
त्यसै कारण
म भन्दै थिएँ, म त सुटिङमा आएको छु यता साल नदीतिर।
ऊ पारितिर छ थली के काठमाडौँ सहर।
चौथा सिरियलको।
नमस्ते लक्ष्मी म्याम,
हेलो, नमस्ते नमस्ते।
के छ खबर?
अनि खाजा खायो केटा?
एकदम ठिक छ।
आज हामी कहाँ छौँ
आज चाहिँ हामी सौता सिरियलको सुटिङमा छौँ।
है?
बिहान नै आएको हेर्नु, एकदम माथि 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 डाँडामा, यो साँखु जाने बाटोबाट माथि।
भोलि होइन, म त पर्सितिर फ्री हुन्छु, पर्सि। ल ल, म आउँछु नि।
तर ठाउँ रमाइलो छ है।
अनि
एकदम रमाइलो छ। मनोहरा पुल भन्ने ठाउँमा आएको।
के हो, दारू खाँदै हो के हो?
अनि
हेर्नु यस्तै छ, मजाले घाम तापेर बसेको छ।
ए, कालेबुङमा छ, को को छ? दुईजना मात्र हो?
घाम आज मधुरो छ है।
मधुरो भएन, आनन्द बस्दा त तातो भइरह।
ए, ल ल, म पर्सि निस्किन्छु आइतबार।
है ठिक छ। टन्न भात खाएर आइयो, चलमल गर्न नि सकिया छैन
ए कागती मात्रै दुईटा दुईटा कागतीसँग पाँचवटा त खोर्सानी खाइयो।
ल ल फुपू।
है, पेट पोल्या छैन नि।
पाँचवटा
हेर्नु न, मेरो युट्युब च्यानलमा हाल्ने यसो कन्टेन्ट केही बनेन कि, त्यही भएर यसो भिडियो खिचेको।
के छ त भिडियो राम्रो राम्रो बनाएर हाल्नु।
हजुरको भनाइ के छ यसमा?
यो के छ तपाईँको ऋतु विमला युट्युब च्यानललाई सबैजनाले हेरेर माया गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु।
ऋतु विमला छ। हेर्नु न, अघिदेखि भिडियो पनि ठाडो बनाइराखेको खिचिराखेको रहेछु।
के त्यही त, तपाईँले त युट्युबमा हाल्ने भन्नुभएको थियो, यो त सिधा हिँड्नु होला।
अँ त नि, अहिले झटक्क दिमागमा आयो, कहिलेकाहीँ दिमागले काम गर्दैन कि।
जहिले भिडियो खिच्दा तेर्सो खिच्नुपर्छ के।
हाम्रो यता हुनुहुन्छ सौताको भाइ, सौता सिरियलको सौताको भाइ, हाम्रो पनि भाइ नै हुनुहुन्छ उहाँ, सविता म्यामको भाइ हुनुहुन्छ।
हेलो एभ्रिवान।
के छ भाइ, ठिक छ नि?
ठिक छ दिदी, ठिक छ।
आज सौता सिरियलको सुटिङमा चाहिँ फर्स्टचोटि हुनुहुन्छ है?
त्यो सिरियल हेर्ने कति टिभीमा मात्र हेर्नु होइन, कहिले काहीँ त लाइभ हेरौँ न भनेर आएको नि आज।
है ठिक छ, आउनुभयो खुसी लाग्यो। हामीसँग नि भेटघाट भयो, चिनजान भयो, हामीले नि भाइलाई देख्न पायौँ।
ठिक छ, राम्रो।
योभन्दा पहिला कता हुनुहुन्थ्यो र?
म विराटनगरतिर थियो दिदी, विराटनगर घरतिर।
ए
अनि यहाँ चाहिँ यसो घुम्दै आएको काठमाडौँ।
है ठिक छ, भेटाउन पाइयो खुसी लाग्यो।
हजुर।
यता हुनुहुन्छ हाम्रो जनक सर। के छ जनक सर, आराम हुनुहुन्छ?
नमस्कार हजुर, मलाई एकदम आराम सन्चै छु। यहाँहरू सम्पूर्णले हेरिराख्नु भएको छ, उहाँहरूलाई के छ कसो छ यसो जानकारी पाउन पाए हुन्थ्यो। मेरो त दुखी जीवन यसरी बिताइरहेको छ हजुर, आनन्द छ।
है हेर्दा त सुखी देखिन्छ, तर मान्छेको मनभित्र दुःख त हुन्छ नै, भए तापनि।
होइन, त्यो मनमा धेरै कुराहरू हुन्छन्, तर पनि म त्यस्तो नराम्रो दुखी होइन कि क्षणिक कुनै चिजको अपुग हुँदाको दुखीको अनुभव गरेको छु, त्यही भएर त्यो भाव आयो। तर त्यसमा अन्यथा नलिनु होला, मेरो जीवन एकदम बिन्दास छ।
हो, एकदम सही भन्नुभयो। उहाँको दुखी भन्ने चाहिँ एउटा नामको पछाडि अलिकति थपिएको मात्रै हो, उहाँ खासै दुखी हुनुहुन्न। उहाँको यसो लुवाइ खुवाइ हाँसो हेर्नुहोस् त, उहाँको सबैभन्दा मलाई मनपर्ने चाहिँ दारी हो।
जुङ्गा भन्नु न यार।
जुङ्गा हो कि दारी हो?
ल
मैले चाहिँ भर्खरै युट्युब च्यानल खोलेको छु क्या सर, अनि त्यही भएर यसो कन्टेन्ट बनाएको हो।
ल यहाँले भर्खरै युट्युब च्यानल खोल्नुभएको छ, हजुरको उन्नति र प्रगतिको लागि धेरै धेरै शुभकामना। मबाट हुनुपर्ने साथ सहयोग सपोर्ट पनि पाउनुहुन्छ। यहाँहरूले चाहिँ नि त्यो कुरो जानकारी गराउनु भयो भने मैले शुभकामना दिँदै हजुरको प्रगति होस्, मिलियन मिलियन भ्युज जाओस्, सम्पूर्ण देशवासी जनताहरूले चाहिँ नि हाम्रो नेपाली चेली हो, नेपाली चेलीले गरेको मेहनत र परिश्रम हो, योगदान छ भनेर सबैले लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला भनेर दसमुला जोडेर मैले पनि यहाँहरूसँग अनुरोध गर्दछु। धन्यवाद।
धन्यवाद सर, अलिकति भए पनि समय दिनुभयो। हजुरको अमूल्य समय र सुझावको लागि विशेष गरी धन्यवाद। र यहाँको भूगोल देखाउन चाहन्छु, यहाँहरू सबैजनाले चाहिँ यहाँको भूगोललाई पनि हेरेर के कस्तो लाग्छ हजुरहरूको सल्लाह सुझाव कमेन्ट मार्फत दिनुहोला है। उहाँ हाम्रो कति तगारा हुनुहुन्छ, बुवा आइराख्नु भएको छ। यहाँनिरको हेर्नुहोस् न भूगोल कति राम्रो छ। हजुरहरू सबैजनाले कमेन्ट मार्फत भन्नुहोला है कस्तो लाग्यो। मैले खासै यसरी भिडियोहरू पनि बनाएर अपलोड गरेको थिइनँ, आज एकदम फर्स्टचोटि भिडियो बनाउँदैछु। यो चाहिँ एउटा भ्लगको रूपमा चाहिँ हेरेर हजुरहरूले साथ सपोर्ट गरिदिनु होला। धन्यवाद।